नमस्कार साथीहरू, सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा टप 5 हाइड्रो पावर कम्पनी जो तपाईहरुले चाहिँ लङ टर्म इन्भेस्टको लागि खोज्दै हुनुहुन्थ्यो हैन, लामो समयको लागि तपाईहरुले चाहिँ किनेर राख्ने सोच बनाउनु भएको थियो भने तपाईहरुलाई चाहिँ यो भिडियो एकदमै इन्फर्मेटिभ हुन सक्छ। आजको भिडियोमा हामीले एकदमै टप 5, 6, 7 वटा कम्पनीसम्म तपाईहरुले चाहिँ 7वटा कम्पनी जो तपाईँ नयाँ चाहिँ होइन, यी पुराना कम्पनी हुन्। यिनीहरूले चाहिँ जो पहिलेदेखि नै लगानीकर्ताहरूलाई चाहिँ डिभिडेन्ड दिँदै आएका छन् होइन। प्रत्येक वर्ष यिनीहरूले चाहिँ लगानीकर्ताको हात खाली नराखेका कम्पनी हुन्। यति कम्पनीहरू कुन कुन हुन्, तिनीहरूको डिभिडेन्ड तिनीहरूले कति दिएका थिए होइन, र तिनीहरूको फाइनेन्सियल इन्डिकेटरहरू कस्तो छ र अहिले चाहिँ तिनीहरूको बजार मूल्य कस्तो छ, यी सम्पूर्ण इन्फर्मेसन तपाईँहरूलाई यही भिडियोमा चाहिँ कभर गर्नेछौँ। त्यो इन्फर्मेसन दिनुभन्दा पहिले तपाईँहरूले बुझ्नुपर्ने एकदम महत्त्वपूर्ण कुरा के छ भने सेयर मार्केट भने एकदमै जोखिमको क्षेत्र हो। यसमा लगानी गर्दाखेरि कम्पनीको हरेक वित्तीय इन्डिकेटरहरू अध्ययन गरेर मात्रै लगानी गर्नुहोला। यसै भिडियोको आधारमा लगानी चाहिँ नगर्नुहोला। यो भिडियो तपाईँहरूलाई चाहिँ लगानी सुझावको लागि चाहिँ होइन। तपाईँहरूलाई यो भिडियो भनेको एकदमै एजुकेसनल पर्पजको लागि मात्रै तयार पारेको भिडियो। तपाईँहरूले नलेज चाहिँ यहाँबाट लिन सक्नुहुन्छ र तपाईँहरूले चाहिँ अब ज्ञान लिने हो यहाँबाट, तपाईँहरूले लगानीको निर्णय चाहिँ आफै गर्ने हो। र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियोलाई चाहिँ लाइक पनि गर्नु होला र भिडियो स्किप नगरेर अन्तिमसम्म पनि हेरिदिनु होला। आजको भिडियोको पहिलो नम्बरको कम्पनी छ, एकदम उत्कृष्ट कम्पनी भनेको बुटवल पावर कम्पनी लिमिटेड अर्थात् BPCL भन्छ। यसको बजार मूल्य अन्तिम कारोबार मूल्य 428 भने यसको 52 हप्ताको हाई हेर्ने भने 525सम्म पनि पुगेको थियो भने लोमा चाहिँ 288। यसको इपिएस हेर्ने हो भने 5.17 यसको इपिएस छ। पी तपाईँको 82.73 छ। रिटर्न इक्विटी 2.51%, बुक भ्यालु चाहिँ 206.20 यसको बुक भ्यालु छ। अब यसको सेयर संरचना कुरा गर्ने हो भने यो पनि 100मा कन्भर्ट भइसकेको कम्पनी हो। अब यसको फाइनेन्सियल इन्डिकेटर हेरौँ भने अब year to year growth, paid up क्यापिटलमा कुनै परिवर्तन भएको छैन। रिजर्भ एन्ड सरप्लसमा चाहिँ 1.09%ले थोरै 1.09%ले वृद्धि गरेको देखिन्छ। टोटल इक्विटीमा चाहिँ 0.56% वृद्धि छ। अब रेभेन्यूमा पनि यसले चाहिँ 15.63% वृद्धि देखिन्छ। ग्रोस प्रोफिट चाहिँ घटाएको छ होइन। नेट प्रोफिट पनि यसले घटाएको देखिन्छ। इपिएस घटाएको छ। बुक भ्यालु मात्रै यसले बढाएको छ। रिटर्न इक्विटी पनि यसले चाहिँ घटाएको देखिन्छ है। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्ने भने प्रत्येक वर्ष यसले चाहिँ लगानीकर्ताको हात खाली गरेको छैन। प्रत्येक वर्ष राम्रै डिभिडेन्ड दिँदै आएको कम्पनी हो। प्रत्येक वर्ष यसले चाहिँ राम्रो डिभिडेन्ड दिँदैछ र तपाईँले चाहिँ यो कम्पनीबाट पनि यसको डिभिडेन्डको चाहिँ एक्सपेक्ट गर्न चाहिँ सक्नुहुन्छ। अब यो कम्पनी पहिलेदेखि चाहिँ अब डिभिडेन्ड दिँदै आएको कम्पनी हो होइन। यो कम्पनीलाई तपाईँले चाहिँ लङ टर्मको लागि पनि हेर्न सक्नुहुन्छ, नभए तपाईँ सर्ट टर्मको लागि पनि यसको ट्रेडिङ टाइपमा पनि यो कम्पनीलाई चाहिँ हेर्न सक्नुहुन्छ। यसको 525सम्म आइदियो भने अझै पनि त्यही एभरेज राखेर बुलमा चाहिँ सबै कम्पनीहरू बढ्ने हो, यो कम्पनी पनि तपाईँको त बढ्न सक्छ। बुक भ्यालु एकदम राम्रो छ, 206 छ। तपाईँले यो कम्पनीलाई पनि यसको इन्डिकेटर राम्रो लाग्छ भने यो कम्पनीलाई पनि तपाईँले चाहिँ वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। अर्को कम्पनी छ चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड होइन। यसको अन्तिम कारोबार मूल्य भने 564.2, आज पनि यसको घटेको देखिन्छ, 1.71%ले घटेको देखिन्छ। अनि यसको 52 हप्ताको हाई भने 678सम्म पनि पुगेको थियो भने लोमा चाहिँ 428.5सम्म पनि घटेको देखिन्छ। अब यसको इपिएस हेर्ने हो भने क्वार्टर फोर रिपोर्टमा चाहिँ 8.10 यसको इपिएस छ। अब पी तपाईँको 69.68 यसको पी छ। रिटर्न इक्विटी 6.07%, बुक भ्यालु हेर्ने हो भने 135.19 यसको बुक भ्यालु छ। अब सेयर संरचना कुरा गर्ने हो भने पब्लिकमा चाहिँ 100मा कन्भर्टमा भइसकेको कम्पनी हो। अब यसको फाइनेन्सियल इन्डिकेटर हेरौँ भने paid up capital year to year ग्रोथमा 10% वृद्धि छ। रिजर्भ एन्ड सरप्लसमा चाहिँ 14.9%ले घटेको देखिन्छ। अनि टोटल इक्विटी चाहिँ 2.21%को चाहिँ वृद्धि देखिन्छ। अब सबै इन्डिकेटरहरू जो वृद्धि नै देखिन्छ, अलिकति कुनै इन्डिकेटरहरू घटेका छन्। अब त्यो सामान्य घट्नु भने केही ठुलो कुरो होइन। अब तपाईँ नेट प्रोफिटमा चाहिँ 6.92% घटेको छ। अब त्यति डराइहाल्नु पर्ने पनि केही छैन, अब यति घटी नै हाल्छ। इपिएसमा 15 पोइन्ट छ, जस बुक भ्यालु चाहिँ 7%ले घटेको छ र रिटर्न इक्विटी चाहिँ 8%ले घटेको छ। जस समग्रमा मार्केट पनि यस्तै भएको हुनाले अब यिनीहरूको पनि इन्डिकेटर घटेको हो। यी घटेका इन्डिकेटर यिनीहरूले चाहिँ सुधार्न जरुरी छ। यो कम्पनीले चाहिँ सुधार्यो भने एकदमै राम्रो कम्पनी हो। अब त्यसपछि यसले हेर्ने डिभिडेन्ड हेर्ने भने डिभिडेन्ड राम्रै डिभिडेन्ड दिँदै आएको कम्पनी हो। 79सम्म पनि यसले 15% डिभिडेन्ड दिएको छ, 10% क्यास, 10% बोनस, 5% क्यासहरू, टोटल 15% डिभिडेन्ड। जस प्रत्येक वर्ष चाहिँ 15देखि 35%सम्म यसले चाहिँ डिभिडेन्ड दिँदै आएको छ। जो अब तपाईँले चाहिँ अझै पनि यो कम्पनीहरूलाई चाहिँ यही 10-15को उमा चाहिँ डिभिडेन्ड चाहिँ एक्सपेक्ट चाहिँ गर्न सक्नुहुन्छ। त्यसो तपाईँ अर्को कम्पनी छ सानिमा माई हाइड्रो पावर लिमिटेड है। यसको अन्तिम कारोबार मूल्य 519.90, आज पनि 0.02%को गिरावट देखिन्छ। अब यसको 52 हप्तामा हाई भने 678.3, लोमा चाहिँ 285सम्म झरेको थियो। अब यसको इपिएस हेर्ने 10.72 यसको इपिएस छ, पी 48.51, रिटर्न इक्विटी 6.50%। अब बुक भ्यालु हेर्ने भने 174.15 यसको बुक भ्यालु छ। अब सेयर संरचनामा चाहिँ यो 100% चाहिँ पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी हो। अब यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने इयर टु इयर ग्रोथमा चाहिँ 10%को वृद्धि देखिन्छ। रिजर्भ एन्ड सरप्लसमा चाहिँ 2.26%को वृद्धि, टोटल इक्विटी पनि बढाएको छ, ऋण घटाएको छ, राम्रो कुरा छ यसले होइन। त्यसपछि तपाईँको करेन्ट एसिडहरू बढाएको छ, टोटल एसिडहरू बढाएको छ, रेभेन्यू बढाएको छ। त्यसपछि घटाएको यसले भनेको प्रोफिट घटाएको छ, नेट प्रोफिट घटाएको छ। गत वर्षभन्दा यो वर्षको क्वार्टर फोरको रिपोर्टमा चाहिँ 10.57% गिरावट छ होइन। त्यसपछि इपिएस घटाएको छ, अनि बुक भ्यालु पनि घटाएको छ, रिटर्न इक्विटी पनि घटाएको छ। समग्रमा मार्केट पनि अलिकति घट्दो अवस्थामा भएको हुनाले यी सबै इन्डिकेटरहरू घटेका हुन्। यसले चाहिँ घटेका इन्डिकेटरहरू चाहिँ सुधार गर्यो भने यो कम्पनी पनि एकदमै राम्रो छ। यसले चाहिँ घटेका इन्डिकेटरहरू सुधार्न जरुरी छ। अब डिभिडेन्ड हेर्ने हो भने 19 सालसम्म 10.53%लाई चाहिँ यसले चाहिँ डिभिडेन्ड दिँदै आएको थियो है, प्रत्येक वर्ष डिभिडेन्ड दिँदै आएको छ होइन। अब यो वर्ष पनि यसले चाहिँ डिभिडेन्ड दिन सक्छ। यसैको आधारमा 6-7 रेसियोमा चाहिँ तपाईँले चाहिँ यो कम्पनीबाट डिभिडेन्ड एक्सपेक्ट चाहिँ गर्न सक्नुहुन्छ। अनि त्यसपछि अर्को छ सास ऊर्जा लिमिटेड है, यो पनि हाइड्रो पावर सेक्टर कम्पनी हो। यसको बजार मूल्य 517.50, 52 हप्ता हाई भने 694, लो 408सम्म झरेको थियो। यसको बुक भ्यालु हेर्ने हो भने 11.89 यसको बुक भ्यालु छ। पी तपाईँ 43.54 यसको पी छ। रिटर्न इक्विटी 6.94%, बुक भ्यालु 173.18 यसको बुक भ्यालु छ। अब यसको सेयर संरचना हेर्ने प्रमोटरमा 70 छ, पब्लिक होल्डिङमा 19.40, लकिङ होल्डिङमा चाहिँ 10.60% यसको लकिङ होल्डिङमै छ है। तपाईँले चाहिँ यो कम्पनी हेर्दाखेरि लकिङ होल्डिङ चाहिँ हेर्नु होला कहिले खुल्दैछ भनेर। तपाईँलाई मैले डेडिकेटेड भिडियो बनाइदिएको छु लकिङ होल्डिङ कहिले खुल्दैछ भनेर। अब यसको खर्च भनेको कस्ट पर मेगावाट, 1 मेगावाट बनाउँदाखेरि खर्च भनेको 13.80 करोड यसको खर्च लागेको छ। अब यसको फाइनेन्सियल इन्डिकेटर हेरौँ भने फाइनेन्सियल इन्डिकेटरमा चाहिँ इयर टु इयर ग्रोथमा पेड अप क्यापिटलमा कुनै परिवर्तन छैन। रिजर्भ एन्ड सरप्लसमा 17.28% वृद्धि छ। टोटल इक्विटीमा चाहिँ 6.85% वृद्धि छ। ऋण पनि बढाएको छ यसले। ऋण अब कम्पनीमा कुनै व्यवसाय विस्तार गर्नुपर्ने, अन्य कुनै लोन पनि तिर्नुपर्ने होला, त्यो ऋण पनि बढाएको छ यसले चाहिँ। यो चाहिँ घटाउन जरुरी छ होइन। अनि त्यसपछि रेभिन्यू चाहिँ बढाएको छ, ग्रस प्रोफिट पनि बढाएको छ, नेट प्रोफिट बढाएको छ, अनि त्यसपछि इपिएस बढाएको छ, बुक भ्यालु बढाएको छ, रिटर्न इक्विटी बढाएको, समग्रमा सबै इन्डिकेटर एकदम पोजिटिभ छ, राम्रो छ। अब डिभिडेन्ड हेर्ने हो भने यो वर्ष यसले चाहिँ 8% डिभिडेन्ड दिँदैछ है। तपाईँको 8% बोनस र कर प्रयोजनको लागि 0.42% क्यास गरेर टोटल चाहिँ 8.42% डिभिडेन्ड दिँदैछ। अब यसको बुक क्लोज पनि भइसकेको छ, 29 सेप्टेम्बर 2024मा चाहिँ यसको बुक क्लोज भइसकेको छ। डिभिडेन्डको लागि पनि तपाईँले यो कम्पनीलाई चाहिँ नकिन्नु होला होइन। अब तपाईँले क्यापिटल गेनको लागि हो होइन, यसको 517 पुगेको छ। अब यसको हाई भने 694सम्म थियो भने अझै बुल मार्केटमा त योभन्दा पनि धेरै जान सक्छ भने तपाईँले चाहिँ यो कम्पनीलाई पनि हेर्न चाहिँ सक्नुहुन्छ है। तपाईँलाई राम्रो लाग्छ भने यो कम्पनीलाई चाहिँ किनेर चाहिँ राख्न सक्नुहुन्छ। अब अर्को कम्पनी छ तपाईँको चाहिँ अपी पावर कम्पनी लिमिटेड। यसको बजार मूल्य 293 होइन, 52 हप्ता हाई भने 375, लो भने 156सम्म पनि झरेको थियो। अब घट्दो क्रम एकदम जारी छ यसको, 266% यसको गिरावट आइसकेको छ हिजो आजको उमा चाहिँ। अब यसको इपिएस हेर्ने भने 7.89 यसको इपिएसै छ। पी हेर्ने भने 17 के अरे 37.13 यसको पी छ। रिटर्न इक्विटी 7.57%, बुक भ्यालु 109.73 यसको चाहिँ बुक भ्यालु छ। अब सेयर संरचनाको कुरा गर्ने हो भने 100मा कन्भर्ट भइसकेको कम्पनी हो। यसको फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने अब सबैमा जे होस् राम्रो देखिया छ होइन। अब यो रिपोर्ट क्वार्टर फोर रिपोर्ट हेर्ने हो भने सबैमा पोजिटिभ छ। अब पेड अप क्यापिटलमा त 40% वृद्धि छ, रिजर्भ एन्ड सरप्लसमा त 247.7% वृद्धि छ, टोटल इक्विटीमा त 47.82% वृद्धि छ, ऋण पनि घटाएको देखिन्छ होइन। टोटल ग्रस प्रोफिट पनि बढाएको छ, रेभेन्यू बढाएको छ, नेट प्रोफिट बढाएको छ, 6,604.97% वृद्धि छ होइन। अनि त्यसपछि इपिएस तपाईँको 4689.26%को वृद्धि छ, बुक भ्यालु 5.59% वृद्धि छ, रिटर्न इक्विटी हेर्ने भने 4435.84% वृद्धि छ भने त यस्तो राम्रो गरेको देखिन्छ यसमा चाहिँ है रिपोर्टमा चाहिँ। अब यसको डिभिडेन्ड हेर्ने हो भने डिभिडेन्ड पनि यसले राम्रो दिँदै आएको थियो, 72 सालदेखि 78 सालसम्म राम्रै डिभिडेन्ड दिँदै आएको छु होइन। बोनस र क्यास दुइटैलाई समानान्तर रूपमा दिँदै आएको छ। गत वर्ष मात्रै यसले त 7.5% बोनस र तपाईँको चाहिँ 0.39% क्यास र टोटल चाहिँ 7.89% चाहिँ यसले चाहिँ डिभिडेन्ड बाँडेको थियो। योभन्दा यो वर्ष पनि यसले चाहिँ 9% चाहिँ बोनस सेयर बाँड्ने भनेर यसले घोषणा गरिसकेको छ। अहिले चाहिँ यसको क्यान्सल भइसकेको छ। अब यहाँ तपाईँ अनाउन्समेन्टमा जाउँ हामी। अब यहीँ न्युजमा तपाईँको यहाँ छ भने अपी पावर लाभांश, अपी पावरको त लाभांश विद्युत नियमन आयोगबाट अस्वीकृत भनेर चाहिँ यहाँ न्युजमा हालिसकेको छ। अपी पावर कम्पनी स्वामित्व रहेको वित्तीय उपकरण तथा लगानीलाई चाहिँ बजार मूल्यमा प्रस्तुत गरेको र सो बजार मूल्य थपघटलाई चाहिँ नाफा नोक्सान हिसाब अथवा विस्तृत आम्दानीमा लेखाङ्कन गर्न पाउने स्पष्ट व्यवस्था भए बमोजिम लाभांश वितरण गर्ने प्रस्ताव गरे तापनि आयोगले चाहिँ यस्तो कार्यलाई कम्पनी ऐन 2063 को दफा 56 को उपदफा 10 ले चाहिँ वर्जित गरेको हुँदा लाभांश स्वीकृत दिन नमिल्ने भन्दा अस्वीकृत गरेको छ भनेर तपाईँको चाहिँ यहाँ अस्वीकृत गरेको न्युज आएको छ। उसले पनि आफ्नो स्पष्ट दिइरहेको छ होइन। अब यिनीहरूको के हुन्छ त्यो थप अपडेट चाहिँ पछि नै अपडेट आइसक्यो तपाईँलाई चाहिँ अर्को नेक्स्ट भिडियोमा तपाईँलाई जानकारी दिने नै छु। अहिले चाहिँ यो कम्पनीको यही छ होइन। अब तपाईँले चाहिँ यदि उसले चाहिँ राखेको यो कुरा सत्य हो भने त ठिकै छ होइन, यदि होइन भने त अब 9% यसले चाहिँ डिभिडेन्ड दिने बोनसै दिने हो भने त अझै यसको बजार मूल्य बढ्छ। 293 छ, अब अहिले घट्दो क्रममा छ। अब तपाईँले यो ट्रेडिङ टाइममा चाहिँ यो कम्पनीलाई अझै पनि हेर्न सक्नुहुन्छ। ट्रेडिङको लागि चाहिँ 375सम्म यसको बजार मूल्य पुगेको थियो भने अझै पनि यो टाइम यही एभरेजमा नपुग्ला भन्न सकिँदैन। अब भनेपछि लगभग लगभग तपाईँको चाहिँ 60 70 80 रुपियाँसम्म पनि तपाईँले चाहिँ एक कितामा चाहिँ प्रफिट चाहिँ कमाउन सक्नुहुन्छ। ट्रेडिङ टाइममा पनि यो कम्पनीलाई चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ घटेको बेलामा। आजको भिडियोको अन्तिम कम्पनी छ युनिभर्सल पावर कम्पनी लिमिटेड। यसको बजार मूल्य 257, यसको 52 हप्तामा हाई भने 337, लो 169.5। यसको इपिएस हेर्ने हो भने 3.29 यसको इपिएस छ, पी 78.12, रिटर्न इक्विटी भने 3.11% यसको रिटर्न इक्विटी छ। बुक भ्यालु 106.34, सेयर संरचना 100मा कन्भर्ट भइसकेको कम्पनी हो होइन। यसको खर्च भने कस्ट पर मेगावाट 18.60 करोड यसको खर्च भएको देखिन्छ यसमा चाहिँ। अब यसमा पनि फाइनेन्सियल इन्डिकेटर हेर्ने हो भने इयर टु इयर ग्रोथमा चाहिँ पेड अप क्यापिटलमा 8.55% वृद्धि छ, ऋण घटाएको देखिन्छ यसमा चाहिँ होइन। अनि नेट प्रफिट चाहिँ बढाएको छ, अनि त्यो इपिएस बढाएको छ, बुक भ्यालु मात्रै घटाएको छ, यसलाई सुधार्न जरुरी छ। रिटर्न इक्विटी पनि यसले चाहिँ बढाएको देखिन्छ। अब यसको डिभिडेन्ड हेर्ने हो भने यसले चाहिँ गत वर्ष 8.55% बोनस, अनि त्यसपछि 0.45 क्यास गरेर टोटल 9% डिभिडेन्ड दिएको थियो भने अहिले पनि यो वर्षमा चाहिँ यसले 7-8% तपाईँले चाहिँ डिभिडेन्ड एक्सपेक्ट चाहिँ गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ क्यापिटल गेनको लागि हो भने 257 पुगेको छ। यदि बुलमा चाहिँ हो भने यसले 337 भने 300-400सम्म पुग्न सक्ने कम्पनी हो यो पनि। तपाईँले चाहिँ अब क्यापिटल गेनको लागि हो भने यो कम्पनीलाई पनि एकुमुलेट गरेर चाहिँ राख्न सक्नुहुन्छ। यति नै थियो आजको अपडेट। यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु धेरै धेरै धन्यवाद।